गभर्नमेन्ट अफ सिक्किमको एउटा ठुलो प्रोग्राम हाम्रो अनरेबल चिफ मिनिस्टर साहबको भवानीबाट लन्च भएको थियो, मेरो बाटो मेरो भोट भनेर। यो प्रोग्राम चाहिँ जतिवटा रोड छ सिक्किमभित्रै, यसको चाहिँ रोडको दोनों साइडमा अभेन्यू प्लान्टेसन गर्ने भएपछि चाहिँ यो रोडको ब्युटिफिकेसन पनि हुन्छ। फेरि उसको बढाएर बढाएर आउँदा चाहिँ उसको फुलहरू देख्दाखेरि चाहिँ यसको चाहिँ धेरै टुरिस्टको एट्र्याक्सन पनि आउँछ भनेर उद्देश्य राखेर यो प्रोग्राम लन्च भयो। अब सिक्किम इज पहिले राज्य हो यस्तो खालको यो planned structured way of doing एउटा अभेन्यू प्लान्टेसन गर्ने, that too with the people participation. यो छ multi department activity. Forest department एउटा प्लान्टेसन गर्छ, फेरि कहाँ कहाँ रोड छ त्यो ठाउँमा त्यो रोडको मान्छेहरू पनि मद्दत दिन्छ। कन्सर्न पञ्चायत, कन्सर्न जो हुनुहुन्छ यो कम्युनिटी अफिसियल्सहरू अरू कम्युनिटी पार्टिसिपेन्ट्सहरू, उनीहरू पनि मद्दत दिएर आउँछ। अब यो पालि गरेकोमा के फरक छ भन्दाखेरि चाहिँ अब यो बाटो तपाईँले हेर्नु सेकेन्ड माइलदेखि सुरु हुँदैछ। यो बाटो चाहिँ फेसेसमा हामी लिँदैछौँ पुरा सिक्किममा चाहिँ। योपालि लिएको बाटो यो गान्तोकमा, त्यस्तै अरू डिस्ट्रिक्टमा पनि आफ्नो आफ्नो बाटो लिएको छ त्यो प्लान्टेसनको लागि। आज चाहिँ एउटै बाटो हो, यसको होइन कि यो मात्रै होइन, थुप्रो बाटो अहिले प्लान्टेसन चल्दैछ। एउटा इम्पोर्टेन्ट बाटो छ जेएन रोड, एउटा टुरिस्टको बाटोले गर्दा यो निकालेको छ। अब सेकेन्ड माइलदेखि तपाईँको यतासम्म अल्टिट्युड तपाईँले 2400 मिटरसम्म चाहिँ अब अहिले हामी लगाउने चेरी त्यो म्याक्सिमम् लगाइसक्यो, आज सेरिमोनियल प्लान्टेसन पनि भयो। अब यो 2400 मिटरदेखि यतासम्म माथिसम्म तपाईँको माथि चाङ्गुसम्म चाहिँ यसको चाहिँ प्लान्टेसन लगाउँछ रोडोडेन्ड्रनको। त्यो एकपल्ट यो पुरा ठुलो भएपछि त फुलेपछि चाहिँ एउटै रूपको एउटै रङको फुल फुलेर हुन्छ, देख्नेमा राम्रो लाग्छ। यो बाटो तपाईँलाई यादै छ, यो चाहिँ टुरिस्ट बाटो हो। त्यही कारणले गरेको योपालि अझै राम्रोसँग म्यानेज गर्नुको लागि त्यो सेक्सन बनाएको छ। यो सेक्सनमा नम्बर पनि दिएको छ, प्रत्येक रुखको एउटा नम्बर पाउँछ। यो नम्बर आइडेन्टिफाई गर्दा कुन चाहिँ सेक्सनमा छ, कुन चाहिँ नम्बर अफ प्लान्ट छ, कुनै यो प्लान्टको माथि मद्दत गर्नु पऱ्यो आर कुनै मऱ्यो आर रिप्लेस गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यो ठाउँमा मात्रै गरिसक्यो भने चाहिँ सबै प्लान्ट चाहिँ सँगसँगै आएर फुलिन्छ भनेर त्यो उद्देश्य गरेर सेक्सनहरू बनाएको छ। त्यो सेक्सन चाहिँ तपाईँले सोचेको जस्तो यो सालमै सकिहाल्छ, किनभने यो सेक्सन त यति छ, तर प्लान्टेसन जम्मै चाहिँ हाम्रो कामै त्यही हो, यसको चाहिँ प्लान्टेसन सिजनमा सबै प्लान्टेसन भएर सक्छ। त्यस्तै अरू रोड पनि अर्को अर्को इयरमा भनिन्छ।
भन्नुभयो, यसको आइडी ट्र्याकिङ सिस्टम पनि तपाईँले बनाउनु भएको छ है? तर तपाईँले भन्नुभयो नि यो त धेरै डिपार्टमेन्टले प्लान्ट गर्छ भनेर, तर
होइन, प्लान्टेसन चाहिँ फरेस्टले गर्छ, मेन्टेन गर्नेमा roads and bridges हुनसक्छ। यता सपोज यो प्यारामिलिट्री फोर्सको अरू मिलिट्रीको भएपछि त उनीहरूको मद्दत पनि पाउँछ, किनभने जुनै पनि रुख, जुनै पनि फरेस्ट बचाउने काममा फरेस्ट डिपार्टमेन्ट मात्रै गर्दा चाहिँ सफल पुरा हुँदैन। सबै हामीले चाहिँ कम्युनिटी पार्टिसिपेसन चाहिन्छ, मद्दत चाहिन्छ, तब मात्रै हुन्छ। त्यही कारणले।
Tracking system, have you tried it before कि यो यसमा केही?
Now because we did it number wise plantation, अब चाहिँ अझै एभ्री इयरमा एभोल्युसन हुन्छ नि, योपालि चाहिँ के चाहिँ फर्दर इम्प्रुभमेन्ट गर्ने भनेर सेक्सन छुट्यायो। सेक्सन छुट्याएको कारण चाहिँ एउटा सेक्सन एकजनाको जिम्मेवारी दिएपछि चाहिँ उहाँले मोनिटर गर्छ, के मऱ्यो के भनेर आउने हो। त्यस्तै एभ्री इयर उसको चाहिँ एभोल्युसन भएर अझै इम्प्रुभमेन्ट भएरै जान्छ। योपालि इम्प्रुभमेन्ट त्यही हो।